हजुर, आजको यस बसाइमा हामीसँग पाहुना हुनुहुन्छ जय मसीह पास्टर बा, सन्चै हुनुहुन्छ?
हजुरलाई जय मसीह।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर, सन्चै छु। 1992देखि म चाहिँ बरु देश छोड्नु
1992 तयार भए।
तयार छु, विश्वास म प्रभुलाई छोड्दिनँ। संसार त सधैँदेखिको लागि होइन, भित्रको जिन्दगी चाहिँ धेरै गाह्रो थियो।
ज्यू
प्रभुसँग हामीले बिन्ती गऱ्यौँ, तर प्रभुले सबै कुराहरू सामना गर्नुभयो। तर माथिको सुख चाहिँ त धेरै समयको लागि हो नि त। अब हामी हप्तामा 3 दिन चाहिँ सङ्गति गर्छौँ।
ज्यू ज्यू। सबैजनालाई जय मसीह, सालोम। विश्वभरिबाट हामीलाई हेरिराख्नुहुने यस विश्वासको पाइला कार्यक्रममा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म आशा गर्छु तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। विश्वासको पाइला कार्यक्रम यस्तो कार्यक्रम हो जुन कार्यक्रममा हामी नेपाली इसाई जगतका वरिष्ठ व्यक्तिहरू जसले आफ्नो पूर्णकालीन जीवन प्रभुको सेवामा बिताउनु भयो, उहाँहरूलाई यस कार्यक्रममा हामी बोलाउने गर्छौँ। अनि उहाँहरूले जीवनमा भएका तिता मिठा अनुभव मात्र होइन, तर उहाँहरूले आफ्नो जीवनमा पाउनुभएको आशिषका कुराहरू र जीवनमा भोगेका उकाली ओह्राली, तितो मिठो भनौँ न एउटा सेवाकाईमा भोगेका सबै कुराहरूलाई यस कार्यक्रम मार्फत हामी तपाईँको अगाडि पस्कन्दछौँ। हजुर, आजको यस बसाइमा हामीसँग पाहुना हुनुहुन्छ नेदरल्यान्डबाट पास्टर दलजित राई। आज हामीलाई खुसी लागेको छ यस विश्वासको पाइला कार्यक्रममा उहाँलाई पाउन, र म आशा गर्छु तपाईँले आजको कार्यक्रमबाट आशिष हुनुहुनेछ। र आउनुहोस् हामी स्वागत गरौँ सबैजना मिलेर आजको यस कार्यक्रमका पाहुना पास्टर दलजित राई। जय मसीह पास्टर बा, सन्चै हुनुहुन्छ?
हजुरलाई जय मसीह।
सन्चै हुनुहुन्छ।
सन्चै हजुर, सन्चै छु।
अनि नेपालमा हुनुहुन्छ अहिले होइन?
हजुर, नेपाल काठमाडौँमा छु अहिले।
कति दिनको लागि आउनु भएको छ?
हजुर, म लगभग 3 महिनाको लागि आएको छु।
हजुर, आज तपाईँलाई भेट्दा साह्रै खुसी लागेको छ हाम्रो विश्वासको पाइला टिमलाई।
हजुर
म तपाईँलाई सिधै तपाईँको जीवनी, तपाईँको सेवाको विषयमा हामी कुरा गरौँ न, हुन्छ?
हजुर, भन्नुहोस् न।
सेवकाई गर्नुभएको कति वर्ष भयो?
सेवाकाई गर्न थालेको 1992देखि।
1992 भनेपछि लगभग धेरै साल भयो भनौँ न, होइन?
हजुर हजुर
धेरै साल भयो सेवा गर्नुभएको देखि अहिलेसम्म तपाईँ पूर्णकालीन सेवकामा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको जन्म कहाँ भएको?
जन्म मेरो भुटान बिच गाउँमा भएको हो।
भुटानमा। हजुर, बिचगाउँ चाहिँ कतापट्टि पर्छ? भुटानको कुन ठाउँमा पर्छ?
भुटानको चाहिँ चिराङ भुटान बिच गाउँ।
हजुर हजुर
गाउँ चाहिँ मेरो बिच गाउँ हो, ब्लक चाहिँ गोपेनी।
ज्यू। तपाईँ जन्मे क्रिस्चियन हो?
होइन, म पहिला चाहिँ नै अन्य जाति थिएँ, त्यस पश्चात चाहिँ विश्वासी भएको हो।
हजुर। अनि भनेपछि तपाईँ त भुटानमा बस्नुहुन्थ्यो, भुटानमा त राजाको शासन थियो। राजाको शासनको पालामा प्रभुलाई विश्वास गर्नुभयो?
हजुर, राजाको शासनमै, एकतान्त्रिक शासनमै नै मैले चाहिँ प्रभुलाई पाएको हो, विश्वास गरेको हो।
हजुर। अनि त्यो समयमा त साह्रो थियो नि त होइन, भुटानभित्र प्रभुलाई विश्वास गर्नु? कस्तो कस्तो परिस्थितिबाट प्रभुलाई पाउनुभयो त्यो समयमा?
हजुर, त्यो भुटानमा चाहिँ धेरै गाह्रो थियो र हिन्दू र बुद्धिस्ट धर्म मात्रै मान्नुपर्ने चाहिँ त्यो बाध्यता थियो।
ज्यू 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 ज्यू
तर मैले चाहिँ अब किनभने त्यहाँनिर केही अलिकति तलमाथि कतिवटा कुरो हुँदाखेरि चाहिँ मैले चाहिँ अब सत्य चाहिँ कहाँ छ, कसरी पाउने भन्ने कुराहरू लिएर चाहिँ म सत्यको चाहिँ खोजडी गरिरहन्थेँ।
ज्यू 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 हजुर हजुर ज्यू ज्यू।
र एक समय म धामी काम पनि गर्थेँ।
अच्छा, तपाईँ राई हुनुहुन्छ, राईको धामी हुनुहुन्थ्यो?
हजुर, राईको माङपा। हजुर, अनि म माङपाको काम पनि गर्थेँ र मैले त माङपा काम गरे तापनि मैले सत्य चाहिँ कहाँ छ त, कसरी पाउने त, यसमा चाहिँ सत्य छैन भन्ने चाहिँ मलाई पहिलादेखि नै थाहा लागेको थियो।
माङपा, अच्छा अच्छा, हजुर। ज्यू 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 हजुर,
अनि मैले पछाडि चाहिँ अनि सत्य खोज्दा खोज्दै मैले सत्य पाएँ।
पाउनुभयो। अनि अहिले त तपाईँ नेदरल्यान्डमा बसोबासो गरिराख्नु भएको छ।
हजुर
भुटानदेखि नेदरल्यान्ड, भुटानमा जन्मनुभयो, भुटानमा प्रभुलाई पाउनुभयो, अनि कसरी नेदरल्यान्ड पुग्नुभयो?
हजुर।
कस्तो प्रकारको, कसरी तपाईँ भुटानबाट निक्लिनु भयो?
अब खास गरेर चाहिँ म भुटानबाट निक्लिनु पर्ने कारणहरू चाहिँ म विश्वासी भएँ होइन।
ज्यू ज्यू, अच्छा अच्छा,
सत्यलाई खोज्दाखेरि एकजना बहिनी, मित बहिनीबाट चाहिँ मैले सहारा सहारा भन्थ्यो, उहाँबाट चाहिँ मैले प्रभुलाई चिन्न सकेँ।
ज्यू ज्यू, चिन्नुभयो, हजुर,
र प्रभुलाई विश्वास गर्दा गर्दै विश्वास गरेको वर्ष दिनमा चाहिँ म त्यहाँबाट कि त बुद्धिस्ट धर्म कि हिन्दू मात्रै मान्नुपर्ने, दुईवटा धर्म एउटा धर्म होइन।
ज्यू ज्यू ज्यू
तर त्यहाँ चाहिँ अब हामी चाहिँ म चाहिँ विश्वासी भएको कारणले गर्दा त्यो विश्वासको कारणले गर्दा नै म त्यो भुटानबाट चाहिँ प्रभुको निम्ति नै देश निकाला हुनु परेको हो।
ज्यू ज्यू निकाल्यो भनेपछि प्रभुलाई विश्वास गर्नुभयो भुटानभित्र, बुद्धिस्ट देश होइन त, प्रभुलाई विश्वास गर्नुभयो।
हजुर हजुर हजुर
अनि त्यतिखेर तपाईँलाई देशबाट निकालियो, देशबाट निकाल्यो।
हजुर
अनि देशबाट निकालेपछि अनि तपाईँ निक्लिनु भयो प्रभुको लागि?
हजुर, म एकदमै निक्लेँ होइन। कतिजना अब ले भने अब त्यहाँनिर त्यहाँको अब भनौँ न गण्यमान्य व्यक्तिहरूले तेरो प्रभु छोड्छ, देश छोड्छ भन्दाखेरि चाहिँ मैले प्रभुलाई छोड्नु चाहिनँ र मैले चाहिँ देश पनि छोड्दिनँ, विश्वास पनि छोड्दिनँ भन्दाखेरि तैँले देश छोड्नुपर्छ कि त विश्वास छोड्नुपर्छ भन्दा म हजुर दुईटामा एउटा चोइस दियो।
ज्यू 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 चाहिन। ज्यू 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 छोड्नु, दुईटामा एउटा। ज्यू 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 ज्यू
अनि मैले चाहिँ म चाहिँ बरु देश छोड्नु
तयार भयो।
तयार छु, विश्वास म प्रभुलाई छोड्दिनँ भनेर मैले त्यहाँबाट चाहिँ जति मेरो मण्डलीको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो त्यहाँबाट निकालेर
ज्यू निक्लिनु भयो। अनि तपाईँको सन्तान कतिजना?
मेरो सन्तान भनौँ अब मेरो चाहिँ छोराछोरीमा 9 जना हो, 6 भाइ छोराहरू, 3 बहिनी छोरी।
हजुर ज्यू, 3 बहिनी छोरी। अनि उनीहरू त मसिनै थियो उनीहरू निक्लिँदाखेरि?
उनीहरू त अब सबै मसिनो खालको थियो, तर प्रभुको साथले त्यहाँबाट निकालेर चाहिँ नि राम्रोसँगले चाहिँ नि निकाल्न सकियो।
विश्वासको खातिर तपाईँले छोराछोरीलाई पनि दाउमा राखेर देशबाट निक्लिनु भयो, काम छोड्नुभयो, घर छोड्नुभयो, सबै कुरा छोडेर आउनुभयो।
हजुर हजुर।
तपाईँ त्यस पछाडि आएर कहाँ बस्नुभयो? भुटानबाट त तपाईँलाई निकालियो, तपाईँ निक्लिनु भयो?
भुटानबाट निक्लेर आएर म मेरो छोराछोरी र हामीसँग सङ्गति गर्दै हाम्रो मण्डलीको परिवार चाहिँ कति हामी आएर सर्बङको चाहिँ नि त्यो अखौ भन्नेमा आएर चाहिँ 7 दिन बस्यौँ, माथि चिराङबाट झरेर, घरबाट झरेर।
ज्यू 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 हजुर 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 ज्यू 7 दिन बस्नुभयो। हजुर ज्यू
अनि त्यहाँबाट चाहिँ 7 दिन त्यहाँ बसेर चाहिँ त्यहाँबाट फेरि त्यहाँबाट चाहिँ अनि झापातिर आयौँ।
झापातिर आउनुभयो। अनि तपाईँहरूले देशबाट निकालिनु भयो, त्यो देशको नागरिक हुनुहुन्थ्यो भुटानको, भुटान देशबाट तपाईँ निकालिनु भयो, त्यहाँबाट आएपछि तपाईँ बिस्तारै झापामा आउनुभयो।
हजुर,
यात्रा सजिलो थिएन नि।
यात्रा एकदमै गाह्रो थियो, धेरै गाह्रो थियो।
अनि त्यसरी आउँदै गर्दा दुःख पाउनुभयो, घाम पानी असिना, कष्ट थियो, राम्रो थिएन।
हजुर हजुर, अब धेरै कष्ट थियो।
फर्केर जानु मन लागेन फेरि?
अब जानु त अहिले पनि मन लाग्छ, तर त्यहाँको एउटा बाध्यताले गर्दाखेरि, त्यहाँको शासनले गर्दाखेरि त्यहाँ जानु अब मन लागि लागे पनि बाध्यताले हामी त्यहाँ बस्नु पर्यो झापामा।
ज्यू ज्यू झापामा भयो।
हजुर
अनि तपाईँ झापामा आएर बस्नुभयो, देशबाट निकालिनु भयो, देशबाट तपाईँ आउट भएर तपाईँसँग र तपाईँको भएको केही विश्वासीहरू तपाईँहरूसँग मिलेर तपाईँ निक्लनु भयो।
हजुर।
घाँस बाँस कपास त मान्छेको जीवनको लागि आवश्यकता हो नि, कस्तो परिस्थितिहरू थियो त्यो समयमा? घाँस बाँस कपासको चाहिँ के थियो तपाईँहरूको त्यतिखेर?
अब त्यहाँ चाहिँ हामी वहाँबाट भुटानबाट आएर चाहिँ त्यहाँ अखौमा 7 दिन बस्यौँ। अखौबाट आएर बाटाघाटमा एक रात बस्यौँ। बाटाघाटबाट चाहिँ अनि आएर बेलडाङ्गी टूमा हामी 6 महिना बस्यौँ।
ज्यू अच्छा अच्छा
त्यहाँ आएपछि त्यो बेला चाहिँ LWF भन्छ, त्यो संस्थाले चाहिँ हामीलाई खानेकुराहरू, बस्ने अब मेटेरियलहरूको परिबन्ध गरेर चाहिँ उनीहरूले चाहिँ हामीले त्यहाँ राख्यो।
ज्यू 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 राख्नु। अनि तपाईँहरू त शरणार्थी हुनुभयो नि फेरि, शरणार्थीको जीवन त सजिलो छैन, न त आफ्नो देश छ न त कसैको नागरिक हुने देशको नागरिक हो।
हजुर हजुर सर, हजुर हजुर।
उराट लाग्दैन थियो तपाईँलाई त्यो जीवनहरूसँग?
अब एक सोचेर लाग्दा त धेरै नै दुःखदायक कुराहरू थियो त्यो बेला, तर पनि किनभने एउटा भनौँ न अब संसार त सधैँदेखिको लागि होइन, देश पनि आफ्नो सधैँदेखिको लागि होइन, होइन, केही समयको लागि, केही क्षणको लागि हो।
ज्यू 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 होइन ज्यू ज्यू होइन होइन ज्यू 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 ज्यू
तर खास गरी चाहिँ जीवित हुँदा पनि र भोलि शरीर गएर पनि आत्माको लागि चाहिँ चाहिने चाहिँ हाम्रो प्रभु नै हो, होइन।
ज्यू।
त्यसको लागि हामीले जति नै दुःख कष्टहरू त्यहाँ क्याम्पमा परे तापनि हामीले त्यसलाई सामना गरेर एउटा खुसी साथै प्रभुको सेवा गर्दै रह्यौँ।
क्याम्पभित्र आएर सेवकाई सुरु गर्नुभयो।
हजुर
तपाईँभित्र भएको विश्वासको कुरालाई कसैले रोक्न सकेन। भुटानभित्र पनि तपाईँ त्यो देशै छोडेर जानु निक्लनु भयो प्रभुको सेवाको निम्ति, आएर पनि क्याम्पमा तपाईँले सेवकाई सुरु गर्नुभयो।
हजुर।
झुपडीभित्रको जिन्दगी कस्तो थियो तपाईँको?
झुपडीभित्रको जिन्दगी चाहिँ धेरै गाह्रो थियो। त्यहाँ बेलडाङ्गीमा आएर हामी हाम्रो आब्राम सेन्चुरी अङ्कल, उहाँको अब यता हिन्दूमा चाहिँ टिकाराम होला, यता प्रभुमा चाहिँ आब्राम भनिन्छ, उहाँसँग नै हामीले सङ्गति गऱ्यौँ।
ज्यू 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 ज्यू
र बेलडाङ्गीमा आएर धेरै सङ्घर्षहरू पनि भयो, धेरै कुराहरू अब बुझिएन।
ज्यू
अब शरणार्थी जीवन बिताउनु पर्ने, शरणार्थी भनेको के हो त्यो थाहा भएन।
ज्यू ज्यू
तर त्यसलाई सामना गर्दै हामी त्यहाँनिर अङ्कलहरूसँग नै हामीले आफ्नो अङ्कलहरूसँग नै हामीले सङ्गति गऱ्यौँ।
ज्यू
त्यस वर्ष चाहिँ त्यहीँ बसौँ भन्दा भन्दै पनि नभएर हामी फेरि त्यहाँबाट रिटर्न खोद्नाबारी जानु पर्यो।
ज्यू। अच्छा, खुद्राबारी त्यस पछाडि आउनुभयो।
हजुर, त्यहाँदेखि बेल्डिङबाट घुरेर हामी फेरि खोद्नाबारी गयौँ।
ज्यू, खुद्राबारी, ज्यू ज्यू ज्यू।
हामी सबै गयौँ, हामी मण्डली आउनेहरू जति हामी सबै उतै गयौँ।
तपाईँहरूसँग जति पनि आउनु भएको थियो फर्किनु भयो।
हजुर,
अनि त्यस पछाडि पनि त झुपडीभित्रकै जिन्दगी हो नि त, चित्राले बारेको
झुपडीभित्रकै जिन्दगी हो। चित्रले बाँसको सिटाले बारेको, चित्रले त होइन सिटाले बारेको, अनि माथिबाट चाहिँ एक भनौँ न एक सरे तिर्पल।
झुपडीभित्रको जिन्दगी जिउँदै गर्दा तपाईँलाई के गरेछु जस्तो लागेन? यीशुमा त्यसै विश्वास गरेर देश छोडेर जस्तो लागेन?
होइन, त्यो भएन, त्यो भएन।
ज्यू
किन भएन भने अब प्रभुको एउटा मिठासहरू चाहिँ जब पाइसकेपछि संसारको मान्छेले संसारको दुःखले त केही पनि गर्नेवाला छैन।
ज्यू ज्यू ज्यू। छैन।
त्यो केही क्षणको लागि हो, केही समयको लागि मात्रै हो। तर प्रभु चाहिँ आफ्नो साथमा हुनुहुन्थ्यो र त्यसमा खुसी नै थियो।
Praise the Lord. अनि खुद्राबारीमा बस्नुभयो, जीवन जिउन थाल्नुभयो, तर सेवकाई छोड्नु भएन, मण्डली स्थापना गर्नुभयो त्यो ठाउँ।
हजुर हजुर, मण्डली स्थापना गरियो।
अनि एउटा मण्डलीको अगुवा भइसकेपछि त विश्वासीको खाँचो पनि पुरा गर्नुपर्छ नि कोही बेला।
हजुर,
सीमित खानेकुरा मात्रै दिन्थ्यो नि त होइन संस्थाले त। कति धेरै च्यालेन्जेस थियो त्यतिखेर, फाइनेन्सियल च्यालेन्जेस त हुन्थ्यो नै होला।
खानेकुरामा हजुर हुन्थ्यो।
कोही सम्झनुहुन्छ त्यतिखेर, कोही यस्तो अगुवा सम्झनुहुन्छ जसले त्यो समयमा तपाईँहरूलाई धेरै फाइनेन्सियल मद्दत गरेको थियो? कोही अगुवा थियो तपाईँहरूसँग उभिने? कसैको नाम लिन चाहनुहुन्छ जसलाई हृदयबाट नै म धन्यवाद भन्छु भनेर कोही छ? कोही व्यक्ति थियो?
त्यति बेला भनेको फाइनेन्सियलीमा भनेको त्यति सहयोग गर्ने त्यति थिएन, तरै पनि केही सरसामान केही कम्ती रूपमा गर्ने भनेको चाहिँ अब एउटा भनौँ हाम्रो रूपक सर हुनुहुन्छ उहाँ, अनि हाम्रो सन्तोष रामदम उहाँहरूबाट नै, अनि जक्रिया तिमसिना उहाँहरूबाट चाहिँ हामीलाई केही मात्रामा हजुर केही।
थिएन। ज्यू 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 ज्यू। के सहयोग पाउनु? कति वर्ष बस्नुभयो खुद्राबारी क्याम्पमा?
खोत्नाबारी क्याम्पमा 17 वर्ष बसियो।
17 वर्षको जिन्दगी तपाईँले क्याम्पभित्र बिताउनु भयो।
हजुर हजुर, एकदमै
रमाइलो भन्नुहुन्छ कि दुःखको जीवन भन्नुहुन्छ?
रमाइलो नभनौँ होला, त्यो छेडहरू चाहिँ एकदमै गाह्रो हो भन्नु छ, किनभने त्यहाँको वातावरणसँग, हावापानीसँग, दुःख कष्टहरू, सुख साथीहरू सबै मिलाएर चाहिँ नि त्यसमा मिलजुल गरेर चाहिँ जीवन बिताउनु पर्ने रहेछ।
नानीहरू थियो, श्रीमती तपाईँसँग थियो।
हजुर हजुर,
17-18 वर्ष बस्दा त हावाहुरी त धेरै आउँछ नि त।
त्यो त
सानो झुपडीभित्रको जिन्दगीभित्र जिउँदै गर्दा त धेरै हावा आयो होला, कोही बेला चित्रा उठायो लग्यो होला। कुनै दिन बेडमा बसेर श्रीमान श्रीमती रुनुभयो?
त्यस्तो परिस्थिति पर्दाखेरि चाहिँ भनेको अब कतिवटा कुरो प्रभुमा चाहिँ अब हामी रुनै पनि पर्ने हुन्छ।
ज्यू
हामी दुईजना बसेर मण्डली परिवार बसेर पनि हामी त्यसरी चाहिँ अब प्रभुको निम्ति हामी रुयौँ, करायौँ होइन। अब हाम्रो त मान्छेलाई रिपोर्ट गऱ्यो, मान्छेलाई बिन्ती गऱ्यो भने केही समयको लागि मात्रै हो, तर प्रभु त हाम्रो जहिले तहिलेको लागि हुनुहुन्छ नि त।
ज्यू।
प्रभुसँग हामीले बिन्ती गऱ्यौँ, तर प्रभुले सबै कुराहरू सामना गर्नुभयो।
आफूले चाहेको जस्तो किनेर खान नपाइने, सरकारले दिएको, संस्थाले दिएको चामल दाल आटा खाएर जीवन गुजारा गर्नु पर्थ्यो।
चामल र दाल केही सब्जी दिन्थ्यो, हामी त्यतिमै सीमित, हामी सन्तोक रहेका थियौँ।
ज्यू। तर पनि खैजरी बजाउँदै प्रभुमा सधैँ आनन्द गर गाउँ भन्ने गीतहरू गाउन छोड्नु भएन।
हजुर हजुर हजुर, त्यो चाहिँ एकदमै नै हजुर एकदमै, हजुर हजुर एकदमै त्यो चाहिँ
खुसी खुसी मनाऊ गीतहरू गाउनुहुन्थ्यो। अनि क्याम्पभित्र बसेर पनि सुसमाचारको कामहरू गर्नुहुन्थ्यो तपाईँहरूले? बाहिर क्याम्पदेखि बाहिर पनि गर्नुहुन्थ्यो?
हजुर हजुर। हामी बाहिर गएर अब ट्याक्सहरू लिएर गएर मजाले गरिन्थ्यो।
गर्नुहुन्थ्यो। अनि 17-18 वर्ष क्याम्पमा बसेपछि तपाईँहरू तेस्रो मुलुकमा पुनर्वास हुनुभयो, नेदरल्यान्ड जानुभयो।
हजुर हजुर,
अनि क्याम्पको जिन्दगी र त्यहाँको जिन्दगी त आकाश पातालको फरक भेट्नुभयो नि।
त्यो त कहाँ कहाँ,
अनि सबै सुख सुविधा भएर खाँदै बसौँ, त्यत्रो वर्ष त 17-18 वर्ष त झुपडीभित्रको जिन्दगी बिताइ अब मजाले खाँदै बसौँ भन्ने सोच आयो कि आएन तपाईँलाई?
त्यो त आउँदैन, आएन।
ज्यू ज्यू ज्यू
त्यो त अब मैले अघि भनिसकेँ नि त, संसारको सुख त केही समयको लागि मात्रै हो नि त, तर माथिको सुख चाहिँ त धेरै समयको लागि हो नि त, होइन?
ज्यू ज्यू ज्यू।
हामी मान्छे 120 वर्ष बाँच्छु होला, त्यति मात्रै यहाँको सुख भोगहरू लिनुपर्ने हो।
ओहो हो, ज्यू ज्यू।
तर त्यहाँदेखि उताको समयमा त हाम्रो जीवनमा त धेरै समयहरू हामी जिउनु पऱ्यो नि त माथि, होइन? त्यस हजुर एकदमै।
सेवाकाई सुरु गर्नुभयो त्यहाँनिर।
मण्डली स्थापना गर्नुभयो, प्रभुमा मानिसहरू आए, धमाधम प्रभुको सेवा गर्न छोड्नु भएन।
हजुर एकदम। हजुर हजुर
प्रभुलाई महिमा होस्। एउटा कुरो सोध्नु तपाईँलाई म, युरोपभित्र कति धेरै छ नेपालीहरू?
सोध्नुहोस्। नेपालीहरू भनौँ हामी भुटनिस चाहिँ धेरै कम हो, तर अब हामी यहाँ नेपालको दाजुभाइहरू साथीभाइहरू हुनुहुन्छ र हामी भुटनिस गर्दाखेरि निकै नै छौँ हामी मान्छे।
ज्यू ज्यू।
लगभग हामी त्यही 8-10 हजार चाहिँ छौँ होला अहिले जस्तो लाग्छ है।
नेपालीहरू बुद्धिस्ट।
हामी भुटनिस र नेपाली गरिकन त्यति चाहिँ छ कि जस्तो लाग्छ मलाई, किनभने यहाँको नेपालको साथीहरू धेरै नै त्यहाँ एक्सेस भएर रहेको छ नि त पहिलेदेखि।
अच्छा अच्छा अच्छा, ज्यू ज्यू ज्यू, ज्यू, त्यहाँ बसिरहेको।
हामी त पछाडि गएको, पहिल्यैदेखिकै छ नि त उहाँहरू, त्यति छ होला भन्ने चाहिँ मलाई अनुमान छ, तर टोटली चाहिँ थाहा छैन, त्यति चाहिँ छ कि भन्ने चाहिँ सोचाइ छ मलाई।
भुटानमा प्रभुलाई विश्वास गर्नुभयो, त्यहाँबाट तपाईँ देशबाट निकाला हुनुभयो, निक्लिनु भयो, प्रभुलाई छोड्नु भएन, क्याम्पमा आउनुभयो, झुपडीभित्रको जिन्दगीमा चित्र गरेर रहँदा पनि आँसुको साथ प्रार्थना गर्नुभयो, विश्वासमा बलियो हुनुभयो, मण्डली स्थापना गर्नुभयो।
हजुर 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 हजुर
त्यस पछाडि एउटा यस्तो देशमा पुग्नुभयो जहाँनिर सबै कुरा सम्पन्नता थियो।
हजुर
त्यो सम्पन्नताले पनि सेवकाई गर्नदेखि टाढो भएन।
हजुर। अब यता हजुर सेवाकाई गरिरहेको छु।
अहिले पनि सेवकाई गरिराख्नु भएको छ।
हजुर।
कति वर्ष अझै सेवा गर्ने विचार छ?
अब संसारमा रहन्जेल र शरीर छन्जेल, शरीरमा भुइन्जेल चाहिँ गर्नु पऱ्यो नि प्रभु सेवा होइन, त्यहाँदेखि उता बाँकी त अब प्रभुलाई थाहा छ होइन।
ज्यू ज्यू ज्यू, हजुर हजुर। तपाईँको परिवारको कुरा गर्न चाहेँ।
भन्नुहोस् न।
तपाईँ त सेवा गर्नुभयो, कुनै पनि कुराले ख्रिस्टको प्रेम र उहाँको सेवाकाईदेखि तपाईँलाई अलग गरेन
हजुर खै अहिलेसम्म चाहिँ हजुर एकदमै।
गरेन। तपाईँ पछाडि कसले सेवा गर्दैछ? छोराहरू 6 भाइ भन्नुभयो, 3 भाइ छोरी।
अब मेरो पछाडि चाहिँ मैले चाहिँ अब सबै नानीहरूलाई छोराहरूलाई भन्दै आएको छु, ज्वाइँलाई पनि भन्दै आएको छु।
ज्यू
अब त्यसलाई अब मेरो अब अलिक अन्तिम समयतिर जाँदै गएपछि त्यसमा मैले अब त्यहाँ चोइस गरेर प्रभुले कसलाई बोलाउट गर्नुभएको छ होइन, त्यही व्यक्तिलाई चाहिँ राख्नुपर्छ। अब अहिले छ भाइ छोरा भनेर मैले भन्नु भएन, छ भाइ छोरा छ मैले भन्नुहुन्छ, तर सेवकको लागि चाहिँ अब को चाहिँ असल छ त्यहाँनिर होइन, हामीले चोइस गरेर हुँदैन।
ज्यू, हजुर।
चोइस त हामीले गरिरहेको छौँ, तर प्रभुको इच्छा के छ त्यो अनुसार भोलि त्यही बेला चाहिँ हामी निर्णय गरेर काम गर्नेछौँ भन्ने चाहिँ आशा राखेको छ मलाई।
क्याम्पमा त धेरै तपाईँले आत्मिकी वातावरणमा हुर्कनु भयो, दुःख त थियो तर आत्मिकी वातावरण धेरै राम्रो थियो।
हजुर।
अहिले पर दुःख त्यति साह्रो छैन, आत्मिक वातावरण कस्तो छ युरोपभित्र?
युरोपमा भनेको अब सबैजनाको जिम्मा लिएर हामी केही गर्न सक्दैनौँ होइन, त्यो आफ्नो ठाउँमा छ।
ज्यू
र मलाई चाहिँ लाग्छ अब मैले चाहिँ जसरी एउटा असल प्रकारकै वातावरणमा हामी सङ्गति गर्दैछौँ भन्ने चाहिँ मलाई लाग्छ, गर्दै पनि छु र मेरो शरीर छ भने चाहिँ गर्छु पनि भन्ने पनि मलाई आशा छ।
ज्यू ज्यू, गर्नुहुन्छ। प्रेस त हजुर। तपाईँको जीवनमा सबैभन्दा खुसीको पल कहिले हो? सेवाकाईको दौरानमा
सेवाकै बेला, सेवाकाई गरेको बेलामा
सबैभन्दा बेसी कतिखेर खुसी हुनुहुन्छ तपाईँ?
म सेवाकै बेलामा गर्छु नि।
सेवक।
सेवाको दिन चाहिँ सेवाको दिन भयो, मैले अब प्रार्थना गर्नुपर्ने चाहिँ प्रार्थना हामी गर्छौँ।
हजुर ज्यू
अब हामी हप्तामा 3 दिन चाहिँ सङ्गति गर्छौँ अनि त्यो बेला चाहिँ म एकदमै खुसी लाग्छ।
ज्यू ज्यू।
अरू बेला त मलाई त्यति खुसी लाग्दैन अब, किनभने प्रभुको सेवा गर्दा चाहिँ धेरै खुसी है लाग्छ।
सेवाकाई गर्दै जाँदाखेरि चोट त धेरै पाउनुभयो,
चोट त त्यो लागिहाल्छ नि
आँसु आउँथ्यो,
होइन, त्यो त अब आँसु त प्रभुलाई चाहिँ अब बिन्ती गर्नु पर्यो, रुनु पर्यो, कराउनु पर्यो, झिझाउनु पर्यो है।
रुनु भएको छ? कसैले छोराछोरी नदेखिकन कुनामा बसेर सेवकाईको कुरालाई सम्झेर, मान्छेले दिएको चोटहरूलाई सम्झेर कुनामा गएर एक्लै प्रभुसँग रुनु भएको कुनै दिन छ?
एक्लै पनि रोएको छु अनि भनौँ परिवारसँग पनि बसेर सबैलाई यस्तो कुरो यो तरिकाले यसरी हामी प्रार्थना गर्नुपर्छ भनेर सुझाव सल्लाह दिएर पनि गरेको छौँ। एक्लै पनि हामी दुईजना जीवनसाथी दुईजना बसेर पनि प्रार्थना गरेका छौँ
तपाईँको सेवकाको यात्रामा श्रीमतीको साथ कति धेरै पाउनु भएको छ?
सेवाकाईमा।
ज्यू,
उहाँले जाने जति चाहिँ मलाई धेरै नै सहयोग गर्नुहुन्छ।
जाने जति सहायता गर्नुभएको छ।
हजुर हजुर सहायता गर्नुहुन्छ।
धेरै मान्छेले भन्छन् नि, सफल व्यक्तिको पछाडि एउटा स्त्रीको हात हुन्छ अरे।
हजुर
म तपाईँलाई अप्सन दिएँ, सफल सेवक हुनुको लागि स्त्रीको हात हुन्छ कि परमेश्वरको हात हुन्छ?
हजुर। त्यहाँ चाहिँ परमेश्वर त हुँदै हुनुहुन्छ, छँदैछ सबै कुरोमा होइन।
ज्यू।
श्रीमतीको साथ छैन भने हामीले प्रभुको सेवा गर्नु धेरै गाह्रो पर्छ।
तपाईँले जीवनमा धेरै दुःख, कष्ट, खुसी, दुःख सबै देख्नुभयो।
हजुर,
अनि श्रीमतीबाट कस्तो सहयोग पाउनुहुन्थ्यो त्यतिखेर?
सहयोग अब सेवाकार्यको लागि चाहिँ एकदमै।
मद्दत गर्नुहुन्थ्यो तपाईँलाई?
हजुर हजुर, अहिले पनि छ, अहिले पनि बिरामी भएर पनि अहिले पनि कतिवटा कुरो सल्लाह सुझावहरू दिनुपर्ने कुराहरू छ, भइरहेछ।
हजुर। अनि अब तपाईँ युरोपमा बसिराख्नु भएको छ होइन?
हजुर,
यताको जस्तो नेपाली त प्रशस्त भेट्नुहुन्न, भेट्यो भने पनि समय छैन।
समय कम,
दिनको समय कसरी बिताउनुहुन्छ?
दिनको समय त म त अब के गर्छु भने अब बाइबल स्टडी गरिन्छ होइन, कतिवटा कुरो चाहिँ अब लेख्ने कुराहरू वचनहरूबाट होइन, त्यो गर्छु।
ज्यू ज्यू
अब समय त त्यसै नै, अब त्यो समय त खेरो जाँदैन नि, अब
ज्यू
आफ्नो एउटा मेलो छँदैछ नि त।
ज्यू
अब कोही मान्छेले टाइम पास भन्छ भने हामी टाइम पास त होइन, टाइमै पनि पाउँदैनौँ। अब त्यस कारणले गर्दाखेरि अब जति बाइबल पढ्यो त्यति गहिरोमा पुग्न सकिन्छ, प्रभुको के रहेछ भन्ने कुराहरू ती सबै अनुभवहरू आउँछ।
ज्यू। युरोपभित्रको नेपाली मण्डलीको आत्मिकी अवस्था कस्तो छ?
अब त्यो चाहिँ भन्नुपर्दाखेरि भनेको त्यो चाहिँ एउटा व्यक्तिगत हिसाबको कुराहरू आउँछ। मैले सबैको जाँच लिने चाहिँ म चाहिँ होइन, उपरवाले हुनुहुन्छ होइन।
ज्यू
त्यसले गर्दाखेरि अब कति अब के भइरहेछ भने मलाई चाहिँ लाग्छ अब जस्तै उनीहरूको विचार सोचाइहरू भए तापनि अरू कुरोको चाहिँ उहाँहरूले सेवकाई गरेको छैन होइन, प्रभुकै सेवकाई गरिरहेका छौँ होइन।
ज्यू। प्रभुको सेवा गरिरहनु भएको छ।
अनि अवस्था चाहिँ अब त्यही छ। अब ढिलो छिटो सङ्गति गर्नु भनेको अलिकति तलमाथि केही हुन्छ, तर अब मलाई चाहिँ लाग्छ अब राम्रोसँगले सेवा सङ्गति चल्दैछ भन्ने चाहिँ।
युरोपमा नेपाली चर्चेसहरू कतिको छन्? विशेष नेदरल्यान्डमा कतिको छ?
नेदरल्यान्डमा अब पहिलाचोटि म गएर चाहिँ हामी सबै चाहिँ नि हामी नेपालको यहाँको दाजुभाइहरू, हामी भुटनिस दाजुभाइ दिदीबहिनीहरू सबै भएर हामीले एउटा मण्डली चाहिँ सरकारमा दर्ता गऱ्यौँ, नेदरल्यान्ड सरकारमा Nepali Christian Church of the Netherland भनेर नामाकरण गरेर हामीले मण्डली त्यहाँनिर स्थापना गरेर पनि सरकारमा दर्ता गरेर पनि हामीले चलाइरहेका थियौँ।
ज्यू ज्यू ज्यू। अच्छा अच्छा। ज्यू।
र कतिजना चाहिँ हामीदेखि अलिकति सेवाकाईको दौडानमा अलिकति कम भएको कारणले गर्दा अब सेवाकाईमा अब कोही अलिकति समय राखेर गरौँ भन्ने, कोही चाहिँ अब तातो तातै रहौँ भन्ने कुरो त हुन्छ नि।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि अलिकति नमिलेको कारणले गर्दा चाहिँ अहिले दुईवटा मण्डली, तिनवटा मण्डली भएर हामी सङ्गति गर्दैछौँ।
सेवाकाई गरिराख्नु भएको छ। हजुर,
र उहाँहरूले पनि अब जे जस्तो भए पनि सङ्गति चाहिँ राम्रोसँगले गरिरहनु भएको छ।
गरिराख्नु भएको छ। ज्यू
र एक मण्डली चाहिँ उनीहरू फाल्टै गरिरहेछ, अर्को मण्डली चाहिँ हामीसँगै नै सामूहिक सेवाकाई हामी महिनामा गर्छौँ।
ज्यू।
र अरू बाँकी महिनाको 3 हप्ता चाहिँ हामी आफ्नो नै घरमा गर्छौँ सन्डे सेवाकाई होइन।
हो, अच्छा अच्छा अच्छा। हजुर हजुर।
अनि दुईवटा मण्डली चाहिँ हामी एउटै जस्तो भएर हामी सेवाकाई गरेर राम्रोसँगले हामी सल्लाह सुझाव गरेर राम्रोसँगले सल्लाह गरिरहेको छौँ।
सेवाकाई गर्नुहुन्छ, समय गर्नुहुन्छ। सेवाकाई धेरै वर्ष भयो, केस पनि पाकिसक्यो, फुलिसक्यो।
हजुर, केस त पाइसक्यो। हजुर,
एउटा सेवाकाई गर्दै गर्ने व्यक्तिलाई सबैभन्दा कतिखेर दुःख लाग्छ सेवाकाईको यात्रामा?
अब सेवाकाईको दौरानमा त त्यही हो, अब जब मण्डली एकता भएर एउटै सूत्रीमा बाँधेर एउटै सरसल्लाह, एउटै कुराकानी, एउटै सल्लाह सुझाव र एउटै प्रार्थनाद्वारा एउटै जग्गामा सबैजना बसेर सेवा सङ्गति गर्दै बढाउँदै जाँदाखेरि राम्रो हुन्छ। तर त्यो अब त्यस बेला चाहिँ त्यो भन्ने चाहिँ अगुवाहरूको त्यही त हुन्छ जसको पनि।
दुःख चाहिँ कतिखेर लाग्छ? ज्यू ज्यू।
तर त्यो नहुँदाखेरि चाहिँ र आफ्नो नै विचार र आफ्नो धारणा राखेर हिँड्दाखेरि चाहिँ भनेको त्यो बेला चाहिँ अलिकति अगुवा भएको कारणले गर्दा, अलिक बुढोपना भएको कारणले गर्दा दुःख लाग्छ हामीलाई।
अच्छा, ज्यू।
मलाई चाहिँ त्यस्तो दुःख लाग्छ।
अनि नेदरल्यान्डमा बसेर सेवा गरिराख्नु भएको छ, अब के प्लानिङहरू छ तपाईँको, फ्युचर प्लानिङहरू नेदरल्यान्डमा बसेर मण्डलीप्रति कुनै प्लानिङहरू गर्नुभएको छ?
हजुर, प्लानिङ भन्ने कुराहरू चाहिँ लिएर अब कस्तो छ भने आफ्नो सङ्गति आफ्नो ठाउँमा त सङ्गति छँदैछ, चाहे जस्तो भए तापनि सङ्गति छ, चलिरहेको छ। तर मेरो सोचाइ र मेरो परिवार, मेरो छोरा बुहारी छोरी चाहिँ हामी आमाबाबुको चाहिँ जस्तै भए तापनि हामीले के सोचेको छौँ भने अन्तिममा चाहिँ हामीले यता एसियातिर नै केही हामी प्रभुको सेवकाई यता पनि अलिकति बढाउँदै लाने र यहाँको कतिजनालाई यसरी सानोतिनो सहयोगको भावना राखेर सहयोगको हातहरू फैलाउने हामीले सोचिरहेका छौँ।
ज्यू। ज्यू ज्यू ज्यू। ए हजुर, फ्युचर प्लानिङ त्यसरी हुनुहुन्छ। धेरै दुःख र कष्टबाट आउनुभयो होइन त?
हजुर
धेरै दुःख र कष्ट र समस्या र एउटा दुःख लाग्दो परिस्थितिबाट तपाईँलाई प्रभुले उठाएर तेस्रो मुलुकमा तपाईँ जानुभयो।
हजुर
अहिले त रुपियाँ पैसाको पहिला कस्तो कमी घटी त अनुभव हुँदैन पहिला जस्तो, तर रुपियाँ पैसाको कमी घटी नभए तापनि, हुन त पैसाले कतिले पनि पुग्दैन, तर पर्याप्त चाहिँ प्रभुले दिनुभएको छ।
हजुर एकदमै।
एक शब्दमा प्रभुलाई धन्यवाद दिनुभयो भने के भन्नुहुन्छ प्रभुलाई?
अब प्रभुलाई त भन्नु पऱ्यो नि, अब उहाँदेखि यसरी बचाएर ल्याउनु भयो।
ज्यू।
एउटा भनौँ एउटा चाहिँ नि डरलाग्दो व्यक्तिको मुखमा पसिसकेको हामी व्यक्तिहरू हौँ, परमेश्वरको जनहरू। अब त्यहाँबाट नि बचाएर ल्याउनु भयो, नेपालमा आएर पनि अब निकै समय बसियो भनेपछि त अब प्रभुलाई त सधैँ नै एकदमै नै भित्र हृदयबाट धन्यवाद दिनु पऱ्यो नि।
ज्यू।
अब परिवार भयो परिवार, मण्डली भयो मण्डली, सुख सुविधा होइन, रुपियाँ पैसा धेर थोर चलखेल गर्नुको लागि दुःख छैन, त्यहाँ अब त्यहाँनिर घटी कमी छैन।
ज्यू।
त्यसले गर्दा चाहिँ प्रभुलाई एकदमै हृदयबाट नै हामी धन्यवाद दिन चाहन्छौँ।
मैले तपाईँलाई एउटा अन्तिम प्रश्न गर्न चाहेँ। तपाईँ नेपाली भाषी हुनुहुन्छ, नेपाली भाषा नेपालीपनलाई जोगाएर राख्नु भएको छ होइन त?
हजुर
सङ्गति पनि नेपालीमा गर्नुहुन्छ, वचन पनि भजन पनि सबै नेपालीमा गर्नुहुन्छ।
हजुर हजुर।
भनेपछि आउँदो तपाईँको नाति पनातिहरूले नेपाली भाषा बोल्छन् र त्यही भाषामै सङ्गति गरिबस्छन् या त्यहाँको नेदरल्यान्डमा बोलिने भाषा डच भाषालाई उनीहरूले अप्नाउँछन्?
त्यसलाई चाहिँ त्यो चाहिँ जिम्मेवारी मेरो हो।
ज्यू।
किन जिम्मेवारी मेरो भन्दाखेरि चाहिँ तिनीहरूलाई नेपाली चाहिँ कन्टिन्यू सिकाउने, पढ्नु सिकाउने, लेख्नु सिकाउने, बोल्नु सिकाउने।
ज्यू। ज्यू।
त्यहाँको राष्ट्रिय भाषा त छँदैछ नि, उनीहरूले त्यसै पनि जानिहाल्छ नि होइन। स्कुलमा भयो, काम गर्नु गयो, उनीहरूले साथीसँग बोल्दा थाहा भइहाल्छ। अनि भोलि गएर हाम्रो अब भनौँ न नयाँ जेनेरेसनलाई त हामीले त अलिकति सिकाएर भोलि यता आउँदाखेरि नेपाली बोल्नु पऱ्यो, उनीहरू त हामीले अलिकति त्यहाँ चाहिँ गाइड गर्नुपर्ने हुन्छ र त्यही अनुसारले नेपाली सङ्गति चाहिँ चलाएरै लानुपर्ने हुन्छ।
हजुर।
त्यो कारणले गर्दा मसिनो नानीहरूलाई होइन, सन्डे स्कुल नानीहरू, जवानहरूलाई, जवानहरू त अब राम्रोसँगले उनीहरूले गरिहाल्छ नेपाली भाषाबाट, तर मसिनो नानीहरूलाई चाहिँ हामीले अलिकति गाइड दिएर अलिकति नेपाली हाम्रो मातृभाषामै नै अलिकति जोड दिने काम चाहिँ गरिरहेका छौँ।
हजुर, धन्यवाद पास्टर बुवा, तपाईँले हामीलाई यो समय दिनुभयो। प्रभुले यहाँलाई धेरै आशिष दिउन्। विश्वासको पाइला कार्यक्रम मार्फत तपाईँले हामीलाई यो यहाँबाट विश्वमा भएका नेपाली भाषीहरूलाई तपाईँको जीवनीको विषयमा, तपाईँको जीवनको कुराहरूलाई बाँड्ने मौका दिनुभयो। प्रभुले यहाँलाई आशिष दिउन्। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भन्छु भने अब विश्वमा छरेर बसेको हाम्रो नेपाली भाषीहरूलाई, चाहे एसिया होस्, चाहे युरोप होस्, चाहे अमेरिका क्यानाडा होस्, चाहे अस्ट्रेलिया न्युजिल्यान्ड होस्, चाहे रसिया होस्, चाइना होस्, जहीँ होस्, म के भन्न चाहन्छु भने हामी सबै नेपाली भाषीहरू चाहिँ सबै एउटा सूत्री बाँधेर एउटा सल्लाह सुझावमा गएर र असल प्रकारले प्रभुको सेवकाई गर्दै अगाडि बढ्न सकौँ र सबैजना एक अग्रसर भएर अगाडि बढौँ भन्ने नै म चाहिँ यो चाहिँ चाहना गर्छु।
ज्यू। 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 हवस्, धन्यवाद पास्टर बुवा तपाईँलाई यो समय।
हजुरलाई पनि धन्यवाद अनि प्रभु परमेश्वरलाई पनि धन्यवाद।
हवस् त हामी यतिखेर पास्टर दलजित राई, जसले आफ्नो पूर्णकालीन जीवन प्रभुको सेवामा बिताउनु भयो, उहाँसँग हामीले बातचित गर्दैथ्यौँ। विश्वासको पाइला कार्यक्रम हजुरलाई कस्तो लागिरहेछ कृपया।